जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। हाम्रा विश्व जगतका भगवत सज्जनहरूमा जय श्रीमन्नारायण, राधे राधे। शारदीय नवरात्र शुभारम्भ हुँदैछ 2081 सालको असोज महिनाको 17 गते बिहिबारबाट, अनि विजयादशमीको टीका रहेको छ असोजको 26 गते। चतुर्थी तिथि 2 दिन छ यसपालि नवरात्रको, अनि अष्टमी र नवमी एकै दिन छन्। यसपालिको नवरात्रमा मा भगवतीको विशेष कृपा प्राप्त गर्नको लागि के गर्ने, मा भगवतीले हामीलाई धन सुख सन्तान समृद्धि प्रदान गरिदिनुहोस् भन्नको लागि दुर्गाको उपासना आराधनाहरू कसरी कुन रूपको गर्ने, मन्त्रहरू के जप गर्ने, के पाठ गर्ने नवरात्रमा, हामी यस विषयमा कुराकानी गर्नको लागि उपस्थित छौँ। अब शारदीय नवरात्र शुभारम्भ हुँदैछ र शारदीय नवरात्र सुरु सँगसँगै देवी शक्तिको आराधना हामी गर्दछौँ। दर्शकवृन्दहरू, देशमा शोक छ, विपत्ति छ, बाढी पहिरोहरूको, अनि बाटाघाटाहरू सबै बन्द छन्। यसपटक यो महान चाडको, यो विजयादशमीको महान चाडको पूर्व सन्ध्यामा जुन विपद घटना घट्यो, अहिले पनि हाम्रा यात्राहरू, अहिले पनि हाम्रा आफ्नाहरूलाई हामीले भेटिरहेका छैनौँ, कैयौँ गुमाएका छौँ र यो दुःखको घडी त छँदैछ। देवीको आराधनाले देशमा परिरहेको सङ्कट अनि राज्यमा परिरहेको कष्ट विपत्तिबाट नाश होस् भन्नको लागि भित्रभित्रैबाट साधना गरौँ, आराधना गरौँ। देशमा शान्ति होस्, समृद्धि होस्, परिवारमा सुख शान्ति समृद्धि होस्, यो प्रार्थना भगवतीको चाहनाबाट, दुर्गाको आराधनाबाट हामीले गरौँ। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्तुते। हे देवी, सबैतिर मंगल गरिदिनुहोस्, यही प्रार्थना गर्दै आउनुहोस्। अब घटस्थापनादेखि नवरात्रसम्म हामी जाउँ र यस वर्ष।